पहाडको पहिलो इन्जिनियरिङ कलेज तकदाह इन्जिनियरिङ कलेज, जसको आज उद्घाटन हुन गइरहेको छ, उक्त कलेजमा पहाडी क्षेत्रका विद्यार्थीहरूको निम्ति कलेजको फिजमा विशेष छुट दिएको हुनुपर्ने अनि कलेजमा भर्नाको निम्ति पहाडका विद्यार्थीहरूको निम्ति रिजर्भेसन तय गरिएको हुनुपर्ने कन्सर्न युथ अफ हिल्सका कुन्दन मुखियाले माग राखेका छन्।
आज 27 अगस्त हाम्रो पहाडको हायर एजुकेसनको लागि या इन्जिनियरिङ एजुकेसनको लागि एउटा सिग्निफिकेन्ट डे भनेर हामीले के भन्न सक्छौँ? कारण आजको दिनदेखि हाम्रो पहाडमा जिटिए क्षेत्रमा फर्स्ट इन्जिनियरिङ कलेज तकदाह स्थित तकदाह इन्जिनियरिङ कलेज भनौँ या Darjeeling Hill Institute of Technology and Management भनौँ, यो अफिसियली के भइरहेको छ, सञ्चालन हुन गइरहेको छ। र यो हाम्रो लागि एउटा सिग्निफिकेन्ट डे हामीले भनेर भन्न सक्छौँ। तर यो सिग्निफिकेन्टलाई अझै सिग्निफिकेन्ट कसरी बनाउने भन्ने हामी पहाडको हाम्रो सत्ताधारी पार्टीलाई रिक्वेस्ट गर्न चाहन्छौँ र सिग्निफिकेन्ट बनाउनु पनि पर्छ। कारण यो जुन इन्स्टिट्युट छ एनएचपिसीद्वारा 40 करोडमा एउटा सिएसआर फन्ड भन्ने या सिआरएस फन्डबाट बनिआएको वेलफेयर फन्डबाट, र यसमा हाम्रो पहाडको विद्यार्थीहरूले कति पर्सेन्ट रिजर्भेसन पाउँछ, कति पर्सेन्ट रिल्याक्सेसन पाउँछ भन्ने कुरो एकदमै महत्त्वपूर्ण छ। र आज हामीलाई लाग्छ हाम्रो सत्ताधारी पार्टीका श्रीमान अनित थापाज्यू नै हुनुहुन्छ होला उहाँ, त्यहाँनिरबाट त्यो कुरो एनाउन्समेन्ट पनि हुन्छ भनेर हामीलाई के छ, आश्वस्त छ र हामी रिक्वेस्ट पनि गर्न चाहन्छौँ। र किन पाउनुपर्छ भन्ने कुरोमा हाम्रो क्षेत्रको विद्यार्थीहरूले त्यहाँनिर सिट रिजर्भेसन या फीमा रिल्याक्सेसन किन पाउनुपर्छ भन्दा तपाईँहरूलाई दुई तिनवटा कुरा राख्न गइरहेको छौँ। आजभन्दा हामी 13 वर्ष अगाडि थियौँ, 13-14 वर्ष अगाडि, त्यति बेला 2012मा जिटिए फर्म भएको थियो त्यति बेला। र त्यस समय विमल गुरुङज्यूको अध्यक्षतामा एनएचपिसीसँग 18 नोभेम्बरमा होला, exact date I don't know, तर 18 नोभेम्बर 2012तिर चाहिँ के भएको थियो भन्दा एउटा एमओयु साइन भएको थियो, जसमा चाहिँ एनएचपिसीले चाहिँ जिटिए क्षेत्रमा चाहिँ 40 करोडको एउटा इन्जिनियरिङ कलेज बनाउने सम सिआरएस फन्ड या वेलफेयर फन्डबाट उहाँहरूले बनाउने भन्नुभएको थियो। र त्यस पश्चात अहिले आएर इन्जिनियरिङ कलेज बनिँदैछ। र हामी त्यति बेला विमल गुरुङज्यूको जुन भिजन थियो कि हाम्रो पहाडमा पनि एउटा इन्जिनियरिङ कलेज हुनुपर्छ भन्ने, र उहाँले त्यही अन्तर्गत नै एनएचपिसीसँग के कसो गरेर के गर्नुभयो, इन्जिनियरिङ कलेजको एमओयु साइन गर्नुभयो। यसको निम्ति विमल गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै एनएचपिसीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र धन्यवादको पात्र चाहिँ टिस्टा नदी पनि हो। टिस्टा नदीले गर्दा एनएचपिसी आयो र एनएचपिसीले गर्दा हाम्रो क्षेत्रमा सम इन्जिनियरिङ कलेज बनिनुको लागि के आयो, एउटा फन्ड आयो र धन्यवाद टिस्टा नदी। र पछि आएर हाम्रो विनय जोजोको टाइममा त्यति बेला काम भएको थिएन, विनय जोजोको टाइममा 18-19मा होला, त्यहाँनिर के भयो तपाईँको इन्जिनियरिङ कलेजको बिल्डिङहरू बनिन थाल्यो। यसको निम्ति पनि जुन प्रकारले इनिसिएटिभ्स लिनुभएको थियो विनय जोजोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै पछि आएर होइन यो कलेजमा यत्तिकै कलेज त्यो बिल्डिङ मात्र हुनु हुँदैन, यसमा इन्जिनियरिङ कलेजको लागि आएको इन्जिनियरिङ कलेज हुनुपर्छ भनेर जुन इनिसिएटिभ्स लिएर अनित थापाज्यूको काम देखिरहेको छौँ, यसको निम्ति अनित थापाज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र कुरा आउँछ अब हाम्रो क्षेत्रको विद्यार्थीले किन पाउनु पर्यो रिल्याक्सेसन, किन पाउनु पर्यो के अरे तपाईँको फीमा रिल्याक्सेसन र सिटमा रिजर्भेसन। किनभने यो जुन पैसा आएको छ, यो कलेज बनिएको छ, यो कलेज हाम्रो एनएचपिसीले बनाएको। एनएचपिसीले किन बनायो? हाम्रो क्षेत्रको पानी चलाएको छ टिस्टा नदी, र टिस्टा नदी जब उहाँहरूले चलाएर यति साह्रो प्रब्लम भइरहेको छ र सम्भव यहाँनिर केही डेभलपमेन्ट हुनुपर्छ भनेर चाहिँ सम फन्डबाट, वेलफेयर फन्डबाट चाहिँ त्यहाँनिर इन्जिनियरिङ कलेज बनायो। भनेपछि हाम्रो क्षेत्रको लागि के आएको, यो फन्ड आएको र हाम्रो क्षेत्रको विद्यार्थीहरूले यसमा सुविधा पाउनुपर्छ। यही अन्तर्गत कुनै प्राइभेट कलेज आएर त्यहाँनिर आफै जमिन किनेर बनाएको त्यो जग्गा होइन। त्यति बेला हामी हाम्रो क्षेत्रको विद्यार्थीको लागि यो पाउनुपर्छ त्यो पाउनुपर्छ भन्ने अवस्थामा हुन्थेन होला। तर अहिले चाहिँ हामी भन्न चाहन्छौँ यो हाम्रो क्षेत्रको लागि आएर बनिएको पैसाले बनिएको बिल्डिङहरू हो, हुन त कोही आएर यहाँनिर अपरेट गर्दैछ। यसको निम्ति चाहिँ हाम्रो क्षेत्रको विद्यार्थीहरूले चाहिँ सम पर्सन्टेज रिल्याक्सेसन पाएको हुनुपर्छ र हामी आश्वस्त छौँ। आज हामी यो जुन त्यहाँनिर प्रोग्राम हुँदैछ यो सायद लाइभ आउँछ होला, त्यति बेला नि हेर्छौँ। हामी आश्वस्त छौँ कि श्रीमान अनित थापाज्यूले चाहिँ हाम्रो क्षेत्रको विद्यार्थीहरूको लागि रिल्याक्सेसन माग्छ, रिजर्भेसन माग्छ भनेर। Thank you.